नेपालको अन्तरिम संविधान 2063 को धारा 138 को उपधारा 1 र 1 कमा राज्य पुनर्संरचना गर्दा आदिवासी, जनजाति, मधेसी पछाडि परिएका क्षेत्रको स्वायत्तताको चाहनालाई स्वीकार गरिने उल्लेख छ। तर अन्तरिम संविधानको मर्म र आत्मउत्पीडित जनताको भावना विपरीत आगामी माघ 8 गते जारी गर्ने भनिएको संविधान निर्माणको चरणलाई यति बेला संविधान सभाभित्र मतदानका आधारमा टुङ्ग्याउने प्रयास भइरहेको छ। तसर्थ संविधान निर्माणमा उत्पन्न जटिलता अहिले पनि कायमै छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 138 को उपधारा 1 र 1 कमा राज्य पुनर्संरचना गर्दा आदिवासी, जनजाति, मधेसी पछाडि पारिएका क्षेत्रको स्वायत्तताको चाहनालाई स्वीकार गरिने उल्लेख छ। तर अन्तरिम संविधानको मर्म र आम उत्पीडित जनताको भावना विपरीत आगामी माघ 8 गते जारी गर्ने भनिएको संविधान निर्माणको चरणलाई यति बेला संविधान सभाभित्र मतदानका आधारमा टुङ्ग्याउने प्रयास भइरहेको छ। यसैबीच 22 दलले गरेको विरोध सभामा सहभागी संघीय समाजवादी पार्टीकी सभासद राधा तिमिल्सिनाले बहुमतका बलमा कंग्रेस एमाले पहिचान र संघीयतामा आधारित संविधान बन्न नदिने प्रयत्न गरिरहेको आरोप लगाएकी छन्।
भित्रबाटै हामीले सहमति गर्ने भनेर सहमतिमै संविधान जारी गर्नुपर्छ भनेर बहुतै कोसिस गरियो, तथापि मानेनन्। विशेष गरी एमाले काङ्ग्रेसले आफ्नो चाहिँ नि गणितीय हिसाबमा चाहिँ नि एउटा आफ्नो शक्ति बलियो छ, आफू दुई तिहाई बहुमत छ भन्ने एउटा दम्म पालेर यो प्रतिपक्षीहरूलाई एउटा जनताको आवाजलाई चाहिँ पेलेर लाने चेष्टा गर्यो। यद्यपि नेपालको संविधान 2063 सालभन्दा पनि पछाडि फर्किने खालका चाहिँ नै यिनीहरूले तर्कहरू अगाडि ल्याइरहेछन्। त्यसले यो संविधान चाहिँ जनताको संविधान आउँदैन भन्ने कुरा हामी एकदम कन्फर्म भयौँ।
संविधान लेखन प्रक्रियालाई सहमतिमै टुङ्ग्याउनु पर्ने मुख्य मागसहित ए माओवादी लगायत 22 दलले गत असोज 24 गतेदेखि थालेको दबावमूलक आन्दोलन शुक्रबार राजधानीको खुला मञ्चमा समापन गरिएको छ। उपत्यका र नजिकका अन्य जिल्लाहरूबाट समेत जनताको बृहत सहभागिता रहेको शुक्रबारको विरोध सभामा बोल्दै 22 दलका शीर्ष नेताहरूले पहिचान सहितको संविधान निर्माणका निम्ति सहमति आवश्यक रहेको दोहोर्याए। यसैबीच विरोध सभाका सहभागीहरूले कंग्रेस एमालेको पहिचान र संघीयता विरोधी कदमका विरुद्ध आन्दोलन अपरिहार्य रहेको जिकिर गरे।
र दोस्रो संविधान सभाको चुनाव भयो, त्यो दोस्रो संविधान सभाको चुनावमा पनि सङ्घीयता र पहिचानको बिल्कुलै विपक्षमा भएको हुनाले यसलाई खबरदारी गर्न, यो सङ्घीयता, पहिचान, धर्मनिरपेक्ष, गणतन्त्र, स्वायत्तता राज्य निर्माण गर्नको लागि यो आन्दोलन हामीले सशक्त रूपमा यो उठाएको हो।
पहिचान सहितको संहिता, संहिता सहितको संविधान, संविधान सभाबाटै संविधान भन्ने मूल उद्घोषलाई साकार पार्नको लागि यो अभियान जारी भइराखेको अवस्था छ। किनभने अहिले हामीले देखिरहेका छौँ दोस्रो संविधान सभाको निर्वाचन पछाडि खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले कथित जनमतको आधारमा प्रक्रियाको माध्यमबाट हामी संविधान निर्माण गर्छौँ भनिरहेको अवस्थामा छन्।
यो पहिचानसहितको संघीयता पक्षधरको जुन 22 दलको आन्दोलन चलिरहेछ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो नेपालको लागि। किन भन्दाखेरि अब नेपालमा पनि परिवर्तन हुनुपर्छ। अब एउटै मात्रै जातिको, एउटै मात्रै भाषाको, एउटै मात्रै धर्मको चाहिँ यो नेपाल होइन क्या। त्यो भएको कारणले गर्दाखेरि अब नेपालमा सबै जाति, धर्म, वर्गहरूको चाहिँ समान अस्तित्व, सहअस्तित्व हुने गरेको नयाँ नेपाल बन्नुपर्छ र त्यो नयाँ नेपालमा चाहिँ पहिचानसहितको संघीयता लेखिनै पर्छ।
संविधान लेखनका विषयमा राज्य पुनर्संरचना अर्थात् कति र कुन आधारमा संघीय प्रदेशहरू निर्माण हुने भन्ने बहसमा दलहरूबीच मुख्य विवाद छ। संविधान लेखनका विषयमा राज्य पुनर्संरचना अर्थात् कति र कुन आधारमा संघीय प्रदेशहरू निर्माण हुने भन्ने बहसमा दलहरूबीच मुख्य विवाद छ। त्यस्तै शासकीय स्वरूप अन्तर्गत जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति हुने वा संसदबाट चुनिने प्रधानमन्त्री भन्ने अर्को विषयले दलहरूका बीचमा सहमति हुन सकेको छैन। निर्वाचन प्रणालीमा प्रत्यक्ष वा समानुपातिक निर्वाचन प्रणाली राख्ने वा दुवै पद्धति रहने मिश्रित निर्वाचन प्रणाली छान्ने भन्नेमा समेत दलहरू निचोडमा पुग्न सकिरहेका छैनन्। दलहरूमा कायम विवाद एकातिर छ, तर जनता भने आफू शासित हुने स्वायत्त प्रदेशहरूको मागबाट पछि हट्न सकेका छैनन्। यी मागहरूको न्यायोचित सम्बोधनका लागि पनि दलहरूका बीचमा सहमतिमै संविधान निर्माण गर्नु जरुरी छ।
पहिचानसहितको सङ्घीय संविधान निर्माणका लागि 22 दलले छेडेको आन्दोलनको पहिलो चरणको समापन आज भएको छ र यो समापन कार्यक्रममा 22 दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ। मुलुकमा पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान स्थापनाका लागि 22 दलले छेडेको यो आन्दोलन आम नेपाली उत्पीडित जनताको आन्दोलन हुन सक्नुपर्दछ र सहमतिको दस्तावेजको रूपमा संविधान निर्माण हुन जरुरी छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथ एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ।